राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज अयोध्याको राम मन्दिर जाँदैछन् र यो भित्रको रहस्य र यो भित्रको सङ्केतको बारेमा म कुरा गर्नेछु। नमस्ते, म हरेन्द्र लाहोती, सानो पर्दा युट्युब च्यानल स्वागत छ। अयोध्या भन्ने बित्तिकै यो एउटा अत्यन्तै विवादित क्षेत्र हो। यो अत्यन्तै धार्मिक विवादित क्षेत्र हो र 1992मा भारतमा अहिलेसम्मकै सबैभन्दा ठुलो धार्मिक दङ्गा भड्कियो र करिब करिब 3000 जति मुस्लिम समुदायका मान्छेहरू मारिए। यो चाहिँ संसारमै सबैभन्दा डरलाग्दो, घिनलाग्दो धार्मिक दङ्गा मध्येको एक मानिन्छ र त्यो दङ्गा पछाडिको एउटै कारण थियो, त्यो अयोध्याको राम मन्दिर। अब कुरा सुरु गरौँ अयोध्याको राम मन्दिरको इतिहासपट्टि फर्किन जरुरी छ। अयोध्याको राम मन्दिर बन्नुभन्दा अगाडि त्यहाँ बाबरी मस्जिद थियो। अब बाबरी मस्जिदको कुरा गरौँ। बाबरी मस्जिद सन् 1527मा मुगल सम्राट बाबरका सेनापति मीर बाँकीले बाबरी मस्जिद बनाएका थिए र यस्तो ऐतिहासिकलाई किन भत्काइयो त, किन ध्वस्त बनाए त हिन्दू अतिवादीहरूले? यो लामो छ यस पछाडिको चाहिँ इतिहास। जब इन्डियामा बेलायतीहरूले शासन गर्थ्यो त्यतिखेरदेखि नै यो विवादित थियो र हिन्दूहरूको दावा थियो कि त्यहाँ पहिला नै राम मन्दिर थियो बाबरी मस्जिद बन्नुभन्दा अघि, र बेलायती प्रशासकले त्यो भागलाई मन्दिरको भित्रपट्टिको भागमा मुस्लिम धर्म विश्वास गर्नेले आफ्नो धर्मअनुसार पूजाआजा गर्थे भन्दाखेरि बाहिरपट्टि हिन्दूहरूको लागि ठाउँ छुट्याइएको थियो। यो सन् 1859तिरको कुरा हो र त्यस बखतदेखि नै त्यो विवादित थियो र हिन्दूहरूले त्यो ठाउँलाई आफ्नो भन्दै दावा गर्दै विरोध, कुनै न कुनै प्रकारको विरोध गर्दै आइरहेका थिए। तर त्यो विरोध चाहिँ सन् 1992 आएर विस्फोट भयो। आरएसएस अर्थात् हिन्दू तपाईँको चाहिँ राष्ट्रिय आरएसएस अर्थात् राष्ट्रिय स्वयंसेवक सङ्घ र विश्व हिन्दू परिषदको ठुलो भूमिका छ भन्छ त्यो दङ्गा भड्काउनमा, जहाँ भारतभरि कैयौँ मुस्लिमहरूलाई मारियो र बाबरी मस्जिद ध्वस्त बनाइयो। लामो समयपछि यो विवादित ठाउँलाई, विवादित जग्गालाई लामो समयपछि सर्वोच्च अदालतले 2019मा आएर यसको छिनोपानो गर्यो, फैसला गर्यो। त्यो चाहिँ हिन्दूहरूको पक्षमा फैसला थियो र त्यसरी फैसला जहाँ उनीहरूले मन्दिर बनाउन पाउने भन्ने फैसला नै थियो। मुस्लिम धर्मावलम्बीहरूको लागि पनि अयोध्या क्षेत्रभित्रै 5 एकड जमिन दिने फैसला सुनाइयो र आज लगभग 2020तिर आएर त्यहाँ राम मन्दिर तयार भयो र जुन मन्दिरको उद्घाटन एउटा हिन्दू धार्मिक विधि विधान अनुसार प्रधानमन्त्री नरेन्द्र मोदीले गरे। अब यस्तो विवादित ठाउँमा नेपालका तपाईँको चाहिँ ठुला दल राष्ट्रिय स्वतन्त्र पार्टी, झन्डै 2/3 बहुमतको सरकार, जसको नीतिभित्रै आफ्नो राजनीतिक वैचारिक तपाईँको चाहिँ दस्तावेजमै धार्मिक निरपेक्षता उल्लेख गरिएको छ। जुन ठाउँ जुन जग्गामा उनी भ्रमण गर्दैछन् आज, त्यो विवादित ठाउँ हो र चाहिँ यस्ता विवादित ठाउँमा जुन धर्मनिरपेक्षतालाई विश्वास गर्ने एउटा राजनीतिक दल यस्ता ठाउँमा भ्रमण गर्नुलाई दुई अर्थमा बुझ्न सकिन्छ। एउटा अर्थ भनेको चाहिँ कि त जुन ढङ्गले तपाईँको चाहिँ राजनीतिक दस्तावेजमा आफ्ना नीतिमा कार्यक्रममा राखेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले, त्यो वास्तविकता होइन। वास्तविकता जुन चाहिँ हामीले शङ्का गरिरहेको राजनीतिक दलको तपाईँको चुनावी चिन्ह नै घन्टी छ, अथवा एउटा हिन्दुत्वको संरक्षण गर्ने, जस्तो भारतमा हिन्दूलाई संरक्षण गर्ने, हिन्दूको एडभोकेसी गर्ने, वकालत गर्ने राजनीतिक दल भनेको नै भारतीय जनता पार्टी हो। भारतीय जनता पार्टीको आधार भनेको नै हिन्दू हो। अघि मैले भनिहालेँ, रासस, विश्व हिन्दू परिषद लगायतका नै त्यसका आधार र खम्बाहरू हुन्, पिल्लरहरू हुन्। यसले हामीले के बुझ्ने भन्दाखेरि जसरी भाजपासँग एउटा सम्बन्ध विस्तार गर्नतिर लागिरहेको छ र एउटा भाजपा जहाँ हिन्दुत्वको मैले अघि भनिहालेँ चाहिँ एउटा संरक्षण गर्ने पार्टी दल हो, जुन चाहिँ भारतीय सत्तारूढ चाहिँ भारतीय सरकारको एउटा सत्तारूढ राजनीतिक दल। त्यसरी नै राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई विस्तार गर्न खोजेको हो अथवा आफूले विकास र प्रवर्धन गर्न खोजेको हो भन्ने एउटा बुझाइ अथवा त्यसरी बुझ्न सकिन्छ। दोस्रो कुरो चाहिँ जुन चाहिँ भनिएको छैन बाहिर, हरेक चिजहरू यो राजनीतिको कुराहरू सबै चिजहरू मिडियामा आउँछन्, मिडियाबाटै हामीले जे चिज लिन्छौँ अब त्यो चिज नैलाई मात्रै हामीले आधार मान्दाखेरि कहिलेकाहीँ हामी गल्ती पनि हुनसक्छ अथवा हामी गलत पनि हुन सक्छौँ। किन भन्दाखेरि अयोध्या अथवा राम मन्दिर जहाँ अवस्थित छ त्यो उत्तर प्रदेशमा छ र अहिले उत्तर प्रदेशको मुख्यमन्त्री भनेको चाहिँ आदित्य नारायण हुन्। अब आदित्य नारायण भन्ने बित्तिकै तपाईँहरूले बुझिसक्नुभयो होला, चिनिसक्नुभयो होला, चाहिँ देशमा राजा फर्काउने अभियानमा अथवा हिन्दू राष्ट्र स्थापना गर्नका लागि एउटा अभियानमा लागेका दुर्गा प्रसाईको आन्दोलनमा एकचोटि चाहिँ सडक आन्दोलन गरेका थिए उनले काठमाडौँमा। त्यो आन्दोलनमा तपाईँ हामीले सजिलै त्यहाँ ठुलो होर्डिङ बोर्डमा ब्यानरमा एउटा फोटा देख्यौँ जुन चाहिँ आदित्य नारायणको फोटो हो। अब आदित्य नारायणसँग राजा ज्ञानेन्द्रको पनि राम्रो सम्बन्ध छ। किन भन्दाखेरि भारतका हिन्दूहरूले नेपालका राजाहरूलाई अथवा चाहिँ राजालाई भगवानको अवतार अथवा विष्णुको अवतार मान्छन् र त्यसरी सम्मान गर्छन्। त्यो उनीहरूको आदर भाव छ। अब यसरी जुन ढङ्गको रवि लामिछानेको उत्तर प्रदेशको भ्रमण, अयोध्याको भ्रमण, यो के सङ्केत अथवा शङ्का जन्माउँछ भन्दाखेरि तपाईँको चाहिँ स्याल कराउनु घरमा बाख्रा हराउनु भने जस्तै अब अन्य ठाउँ धेरै ऐतिहासिक ठाउँ, धार्मिक ठाउँहरू छन्, धार्मिक प्रवर्धन सम्वर्धन अथवा त्यसको चाहिँ एकले अर्कोलाई सहयोग गर्ने ठाउँहरू हुन सक्छ, रहन सक्छ। त्यस्ता कैयौँ ठाउँहरू छन्, जस्तो ताजमहलदेखि लिएर कैयौँ कैयौँ ठाउँ छन् इन्डियामा, भारतमा। त्यही विवादित ठाउँ किन रोजे त? होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको तपाईँको चाहिँ हिन्दूहरूको मात्रै पार्टी हो त, जहाँ तपाईँको चाहिँ गैर हिन्दूहरूको पार्टी होइन भन्ने शङ्का र सङ्केत जन्माउँछ। यसले समयले प्रमाणित गर्ला। यसको चाहिँ तपाईँहरूलाई के लाग्छ, तपाईँहरूले पनि यसको उत्तर दिनुहोला। मलाई त्यो लाग्छ भन्दै आजको छोटो भिडियोमा यहीँबाट टुङ्ग्याउँछु। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।